पैसाले चाहिँ बिगारेको छैन हैन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त।
Nice. Hello guys, welcome back to another video of Mast Manish. आज म तपाईँको लागि लिएर आएको छु हाम्रो प्यारो बालेन्द्र शाहको एकदम बवाल थग लाइफ मोमेन्ट्सहरू हेरेर इन्जोय गर्नुहोस्। Let's begin.
त्यसै कारणमा भनेर हुन्छ, लिखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो?
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन।
केमा पार्किङ?
मैले सडकमा कुरा गरिरहेको छु।
सडकमा पाइँदैन पार्किङ गर्नु।
केही छ त भन्नु, पाइँदैन भने चाहिँ पाइँदैन, सकिहाल्यो नि।
सडक विभागको आफ्नै ऐन छ होइन, हामी उहाँसँग समन्वय गर्ने।
सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
छ। हाम्रो संस्थाले कानुनी कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेका लगाएपछि काम भइहाल्छ नि।
काम त ठेका लगाएपछि काम भइहाल्छ नि।
बोले जस्तो कुरा कहाँ हुन्छ?
गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लाएर सुतेर बसे भइगयो त। गाह्रो छ अब आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भयो, गाह्रो छ भनेर त भएन नि।
Get out the bitch.
तपाईँलाई काम गर्न दिन्छ भने स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
क्या बात है सर।
बर्खामा पानी पर्दाखेरि त त्यो सोसेर भित्र पानी जाने भयो नि त, जमिनको पानी रिचार्ज हुने भयो। तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि।
धमला बिक्रीलाई कसरी थाहा भयो तपाईँलाई? भन्नुहोस्, जनता जान्न चाहन्छ।
होइन, सफा पिउने पानी चाहियो नि त।
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी, सुन्दै गर्नुहोस्।
आइसक्यो, तपाईँको घरमा धारा खोल्नुहोस् त सही, आइसक्यो कि।
तपाईँभन्दा अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँ भित्रै पसेन क्या।
यस्तो स्याभेज, बालेन शाह जस्तो स्याभेज त कसैले हान्न सक्दैन है।
तपाईँलाई अत्यन्तै तुच्छ नि सर, अत्यन्तै तुच्छ राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ, तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
यो चुनावमा पनि एउटा यस्तै इन्टरभ्यूको आवश्यकता छ कि हामीलाई।
जस्तो ऱ्यापरहरूको चाहिँ होइन, I have seen this क्या, बडी ल्याङ्ग्वेज क्या सर।
हजुर हजुर हजुर।
ल यो हुन्छ नि, यस्तो लाग्छ कि उहाँहरू केही मतलब तरकारी सरकारी काटिरहनु भएको छ कि उहाँ हातमा केही दियो भने उहाँहरूको काटिने टक्क लाएर हुन्छ नि, जस्तो मतलब लौका लामो राखेको छ, हातमा छुरा दिनुस्,
तरकारी नै एक वर्ष ऱ्याप हान्यो भने पुरै काटिने,
जस्तो पुरै सरको एउटा ऱ्याप कुनै
सन्दीप दाईलाई फेरि पुरा एक्सपिरियन्स है घरको।
जस्तो सर, प्लिज कुनै सरको आफ्नै।
कविता हुँ म आत्मा थप्ने तिमी भावना हुँ रमिता हुन्थे गरी ल्याउने तिमी साधना ल एउटा लौका भ्याइयो।
सक्यो।
यो सोचेको थिइनँ। अबदेखि कहिलेकाहीँ यसो तरकारी काट्नु पऱ्यो भने चाहिँ तपाईँको चिज ट्राई गर्नु।
This is multitasking.
दुईतिर चक्कु राखेर। सही हो, सही हो।
Yeah.
Idea त
या या
अनि आइडिया त अनि
के लाग्छ अब जितिएला? होइन, जित्न त 100% जितिन्छ।
हार्ने त सम्भव नै छैन। के सोध्या, के सोध्या, दाइलाई कसैले हराउन सक्छ भने।
बेलुका सुत्दाखेरि चस्मा खोल्नुहुन्छ?
होइन, बेलुका सुत्दा चाहिँ लाएरै सुत्छु होइन, किनभने सपना धेरै देखिन्छ क्या, चस्मा लगायो भने चाहिँ सपना पनि आउन्न अनि मजाले आनन्दले सुत्छ।
एकचोटि चस्मा खोलेर तपाईँको आँखाको भावलाई कसरी बुझ्ने त अब?
नबुझ्ने।
सकियो, नबुझ्ने भने सकियो, किन बुझ्नु पर्यो?
Bye bye. हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन
सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त।
खै त
के त
के त के त?
च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वटाले अहिलेसम्म गरेको यो जति पनि गतिविधि छ गैर कानुन सङ्गठित तपाईँ कानुन रूपमा जानु तयार छु। मलाई प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन।
तपाईँले के च्यालेन्ज दिने ल भन्नु, के कुराको च्यालेन्ज दिने?
अनि तपाईँ के भनिराख्नु भयो?
के च्यालेन्ज दिनु पर्यो?
उहाँलाई फुटपाथ ठुलो चाहियो उहाँको वार्डमा, मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने?
सौखबाट बनेको पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ। अब भन्नु चाहिँ के भएको छ भने म यो दुईटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेलाई यस्तो चाहिँ किन हुन्छ?
होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैनौँ, किनभने मेयर भनेको राजनीति गर्ने थलो नै होइन।
यस, सही जवाब। बल्ल राजनीतिमा आए के दाई।
संसार युवतीमै अडेको छ है।
होइन, त्यस्तो पनि होइन, युवतीमै अडेको त छैन, तर युवतीमै अडियो भने केही पनि गर्न सकिँदैन। युवतीमै चाहिँ अडिनु चाहिँ भएन, तर अडिएको जस्तो देखिन्छ, त त्यसैमा अडिराख्यो भने त
तर पुरुषहरूको लागि युवती भनिसकेपछि सबै कुरा छोड्न तयार हुन्छ नि।
हजुर यस्तो भन्छ क्या, 99% of men are busy with women अनि rest of 1% are millionaires.
yes, ए सही हो। यो कुराको लागि उठे ग्रान्ड सल्युट दिनु पर्ला जस्तो।
99% मान्छे चाहिँ युवतीमा फसिरहेको हुन्छन्, बाँकी 1% चाहिँ मिलियनेयर हुन्छन् अरे क्या।
यस।
के चाहिँ सजिलो लाग्यो यहाँलाई? गीत गाउन सजिलो रहेछ कि यो चुनावको माहौलमा रङ्गिन सजिलो रहेछ?
होइन, गीत गाउन पनि सजिलो काम चाहिँ होइन। गीत गाउन किनभने हाम्रो विधामा त अझ गीत आफै लेख्नुपर्छ, आफै कम्पोज गर्नुपर्छ, आफै गाउनुपर्छ, आफैले एक्टिङ गर्नुपर्छ, प्रायः डिरेक्सन पनि आफैले गर्नुपर्छ होइन। त्यो हिसाबले गीत गाउन पनि एकदमै गाह्रो काम हो। मेरो इन्जिनियरिङ पनि गाह्रै काम हो होइन। अब यो पोलिटिकल जुन सिनारियो बनेको छ त्यो पनि गाह्रै काम हो, तर गाह्रो कामलाई चाहिँ गाह्रो रूपमा सोच्नु चाहिँ भएन। अब यो गाह्रो छ कि ओहो के गर्ने होला भनेर सोच्नुभन्दा पनि आफ्नो काम गर्ने हो नि त। हाम्रो इक्जाममा पनि साथीभाइ पढ्दाखेरि ओहो भोलिको इक्जाम त एकदमै गाह्रो छ के गर्ने, त्यो सोचेर बस्नुभन्दा त बिहानदेखि बेलुका पढे भयो नि त।
सक्छ त।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ?
फेरि अघि नि यार।
किन वर्षको
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
भनेको सिङ्गो प्रशासन कमजोर, सिङ्गो।
ठिक छ, एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन। ठिक छ, अरू केही छ?
स्वतन्त्र व्यक्तिलाई काम गर्न गाह्रो हुन्छ। एउटा पोलिटिकल पार्टीको ठुलो संयन्त्र छ देशभरि।
काम गर्न दिने र नदिने भन्ने कुरै छैन नि। स्थानीय सरकार हो नि त, स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त।
न्यु रोडलाई किन टुक्रा पार्ने? न्यु रोड हिजो चाहिँ न्यु रोडलाई टुक्रा पारेर बनेको थियो, न्यु रोडको निर्माण टुक्रा पारेर बनेको थियो।
न्यु रोडलाई टुक्रा पारेकै छैन, न्यु रोडलाई टुक्रा पारेकै छैन। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर।
ओके गाइजहरू, आजको लागि यति नै गरौँ। होप गर्छु कि तपाईँले यो भिडियो इन्जोय गर्नुभएको होला। यस्तै यस्तै भिडियो फ्युचरमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, आफ्नो साथीहरूलाई ट्याग गरिदिनुहोस्। हस् त, बाई बाई।